नमस्कार सर।
नमस्ते हजुर।
सर म हाल चाहिँ दुबईमा छु।
हजुर सरजी।
म आएको 4-5 महिना भयो। अनि मलाई पहिला चाहिँ यो घाँटीको यो एसीमा बस्दाखेरि चाहिँ प्रायः बिहान उठ्दाखेरि चाहिँ हाच्छिउँ हाच्छिउँ धेरैचोटि आउने यो प्रब्लम चाहिँ थियो नै। अनि अहिले चाहिँ त्यो चाहिँ छैन, आँखा चिलाउने त्यो टाइपको चाहिँ छ।
हजुर।
तर मलाई चाहिँ यहाँ आइसकेपछि के भयो भने अलिकति हुन्छ नि त्यो म डाइटिङ गरेँ, अलि वेट धेरै थियो अनि अलिकति यो ऊहरू बढेको हुनाले चाहिँ मैले डाइटिङ गरेर 10 किलो समथिङ घटाएँ। अनि 2 महिना मैले त्यो अलिकति डाइटिङ गरेपछि त्यसपछिबाट चाहिँ मलाई एकदम यो टोइलेटहरूमा चाहिँ समस्या जस्तै क्लियर नहुने टाइपको भइरहेको थियो। पछि आएर फेरि मलाई अनि एकदम हुन्छ नि यो सास फेर्न एकदम गाह्रो, घाँटी चिलायो 2-3 दिन फर्स्टमा कच चाहिँ घाँटी एकदम चिलाएको चिलाइ खसखस खसखस खस गरे गरे त्यो टाइपको भयो। त्यसपछिबाट चाहिँ अनि त्यो सास लिन चाहिँ एकदम अप्ठ्यारो भए जस्तो हुने, लामो सास लिनुपर्ने जस्तो, अनि छातीमा चाहिँ एकदम त्यो अड्केको जस्तो हुने त्यो टाइपको भयो। अनि लामो सास लियो भने अलि रिलिफ हुने भयो। त्यो टाइप भएपछि 3-4 दिन त्यो भयो। अनि त्यो भएर नि मैले यहाँ पनि चेक गर्न गएँ, इसिजी पनि गराएँ, सब ठिक छ भन्यो इसिजीमा पनि। अनि एक्सरे पनि, छातीको एक्सरे पनि गऱ्यो, त्यो पनि ठिकै छ भन्यो। अनि त्यसपछि पनि यहाँको दबाई दिएको थियो, त्यो 3-4वटा दबाई दिएको थियो ग्यास्ट्रिकहरूको, अलिक कम भए जस्तो चाहिँ भयो। अनि त्यो फोक्सोको अलि त्यो खकारहरू कम गर्ने दबाई पनि दिएको थियो, 3-4 दिन खाएँ, अलिक कम भए जस्तो भयो। तर त्यो समस्या अहिले पनि छ क्या सर, यो के प्रब्लमले होला?
हजुर, नेपालमा हुँदा चाहिँ यस्तो खालको समस्याहरू थियो कि थिएन?
नेपालमा आउने बेलामा, नेपालमा हुँदा थिएन, आउने बेलामा चाहिँ एउटा के भन्छ त्यो घाँटीमा त्यो ऊ भएको थियो, के भन्दो रहेछ त्यो एउटा, अनि यो मोनोटास भन्ने दबाई दिएको थियो एउटा डक्टरलाई चेक गराएर नै, मोन्टाप के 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 भन्ने दबाई दिएको थियो। अनि अर्को एउटा एन्टिबायोटिक दिएको थियो त्यो।
मन्टेलुकास्ट भन्ने।
हजुर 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 हो
ठिक छ। अनि हजुरलाई यो छाला चिलाउने समस्या छ कि छैन?
त्यो। अनि यहाँ पनि मैले हजुर, छाला चिलाउने छैन, छाला चिलाउने छैन, तर घाँटी चाहिँ खसखस गर्थ्यो। अनि नाक चाहिँ एकदम बिहान उठेपछि नाकबाट रनिङ भएको भइ गर्ने एसीमा बसेपछि, अनि त्यो चाहिँ पहिला भएको थियो छुट्टी जानुभन्दा अलि अगाडि हो,
अनि यो कहिले कहिले त्यो खोकी लागेर तपाईँलाई घ्यारघ्यारी जस्तो आउँछ?
6-7 महिना। हजुर, खोकी लागेर घ्यारघारी चाहिँ आउँदैन सर, त्यो चाहिँ छैन। तर सास फेर्न चाहिँ हुन्छ नि त्यो एकदम उकुस मुकुस भएको टाइपको, अनि ढ्याउ ढ्याउ आउँछ एकदम। अहिले चाहिँ ढ्याउ ढ्याउ आएको जस्तो हुने, बिचैबाट फर्केको जस्तो हुने, त्यो टाइपको चाहिँ छ।
अमिलो पानीहरू पनि आउँछ?
अमिलो पानी चाहिँ आएको छैन सर अहिलेसम्म। त्यो ढ्याउ ढ्याउ आएको बेला कहिलेकाहीँ चाहिँ, हिजो चाहिँ भएको थियो त्यो, त्योभन्दा अगाडि चाहिँ त्यो अमिलो पानी आउने टाइप त्यो चाहिँ भएन। तर भोक हल्का लाया जस्तो भइसकेपछि भोकै नलाग्ने, लाया जस्तो भएपछि पेटमा एकदम गडङ गुडुङ गरेर हावा पुरा कुद्या जस्तो हुने, अनि त्यो टाइपको उकुस मुकुस टाइपको हुने। अनि अहिले चाहिँ त्यो लामो सास लिन मन लाग्ने। अनि अहिले चाहिँ अहिले लास्टमा अहिले चाहिँ अलि एक महिना जति नै भयो त्यो भएको। अनि अहिले चाहिँ खाना खाँदा पनि एकदम अप्ठ्यारो हुन्छ, यो नलीमै अड्क्या जस्तो हुने टाइपको त्यो भइरहेको छ।
अनि हजुरको परिवारमा कसैलाई बिमारीहरू, आफ्नो बुबा आमा अथवा दाजुभाइ दिदीबहिनीहरूमा केही समस्याहरू छन्?
छैन, त्यस्तो केही पनि छैन अहिलेसम्म।
ठिकै छ। अब हजुरले अलिकति ध्यान दिएर सुन्नु ल, म भन्छु ल।
हजुर हजुर सर।
ठिकै छ। अब एउटा अङ्ग्रेजीमा एउटा शब्द हुन्छ जसलाई हामीले हाम्रो भाषामा चाहिँ एटोपी भनेर भन्छौँ।
हजुर
एटोपी भनेको चाहिँ के हो भने अहिले साधारण हामीले नेपालीमा बुझ्दाखेरि चाहिँ एलर्जी भनेर पनि बुझ्छौँ के।
हजुर
एलर्जी भनेको चाहिँ शरीर चाहिँ कस्तो खालको हुन्छ कसै कसैको भने चाहिँ बाहिरी अथवा कहिले कहिले भित्री रूपमा पनि बाहिरी केही चिजहरूमा एकदम सेन्सिटिभ खालको हुने शरीरहरू हुन्छन् मान्छेका, होइन?
हजुर हजुर हजुर
र यसका चाहिँ मुख्यतः हामीले मेडिकल साइन्समा तिनवटा दाजुभाइ हुन्छन् यो एटोपीको भनेर भनिरहेको हुन्छौँ कि। जस्तै एउटा चाहिँ तपाईँको यो नाकमै आउने हाच्छिउहरू आइराख्ने, जसलाई हाम्रो भाषामा एलर्जिक राइनाइटिस भन्छ, साधारणभन्दा अलिक बढी हाच्छिउँ आउने।
हजुर हजुर
दोस्रो चाहिँ खोकीको अथवा फोक्सोको समस्या तपाईँलाई आउने, जसलाई हामी एलर्जिक दम पनि भन्छौँ। र तेस्रो चाहिँ तपाईँको छालामा आउने डाबरहरू आउने, त्यसलाई हामी अर्टिकेरिया भनेर भन्छौँ।
हजुर हजुर
तपाईँलाई छालामा आउने समस्या त देखिएन, तर तपाईँको नाक र यो घाँटी तथा फोक्सोको चाहिँ जुन एलर्जीको समस्या चाहिँ बढेर गएको छ, तपाईँलाई एलर्जी चाहिँ देखिन्छ।
हजुर हजुर
त्यसो हुनाले तपाईँको नाक र घाँटी र फोक्सोको चाहिँ अहिले के बुझ्नु पर्यो भने रोग चाहिँ विभिन्न प्रकृतिको हुन्छ।
हजुर
अब मुख्यतः रोगहरू भनेको चाहिँ एउटा कीटाणु सङ्क्रमणहरूले हुन्छ, जस्तै अब मान्छेलाई निमोनियाहरू हुनसक्छ अथवा छातीमा टिबीको रोगहरू लागे हुनसक्छ भने अर्को रोग चाहिँ यो एलर्जी समूहको दबाईहरू हुन्छन्।
हजुर हजुर।
तपाईँले मलाई भनिरहँदा फेरि खासै त्यस्तो ज्वरोबारे चाहिँ कम्प्लेन गर्नु भएको छैन होइन? र त्यो
ज्वरो एक दिन बिचमा यही रनिङ भइरहेको बेला एक दिन एकदम जिउ कट कट खाएर एकदम उठ्नै नसक्ने टाइपको भयो। अनि त्यसपछिबाट मैले एउटा यहाँ प्यानाडोल भन्ने पाउँछ, त्यो तिनवटा खाएपछि त्यो ठिक भयो, फेरि हराएर गयो ज्वरो।
त्यो त अब साधारण ज्वरो भयो, तपाईँको खोकी भइरहँदा पनि त्यही भएर यो इन्फेक्सन जस्तो देखिया छैन अथवा तपाईँलाई छातीमा निमोनिया अथवा टिबीहरू भएको जस्तो देखिया छैन, तपाईँको यो एलर्जी नै हो यो।
साधारण, हजुर हजुर, मौसम। हजुर हजुर
अब एलर्जीको मा चाहिँ के हुन्छ भने एलर्जी प्राय चाहिँ अलिक दीर्घ रूपमै जान्छ। अब एलर्जीको गुण तपाईँकोमा छ, तपाईँ त्यहाँ दुबई गइसके पछाडि केही न केही चिजले तपाईँलाई असहज भने गरिरहेछ।
हजुर
त्यो तपाईँले भन्नुभएको जस्तै अब एसीहरू पनि हुनसक्छ अथवा कुनै कामहरू गर्दाखेरि रङहरूको प्रयोग पनि हुनसक्छ अथवा अन्य चिजहरू पनि हुनसक्छ।
हजुर हजुर
त्यो केही न केही अवश्य छ जसले तपाईँलाई यो अप्ठ्यारो बनाइरहेछ कि। त्यो कारणले गर्दा अब के गर्ने त भन्ने कुरा चाहिँ आफूलाई अलिकति असहज हुने कुरा के छ, के कुराले मलाई एलर्जी बढाइरहेको हो त भन्ने कुरा पनि आफूले बुझ्दै गर्नुपर्छ।
हजुर
जस्तो अब एसी चलाएर भइरहेको भने एसीको टेम्परेचरहरू अलिकति घटाउने पो हो कि होइन, तपाईँले एकदम चिसो बनाएर राख्नुहुन्छ कि, त्यो कुरालाई पनि विचार गर्नु पर्यो।
हजुर हजुर
दोस्रो कुरा चाहिँ तपाईँले यहाँ अघि मन्टेलुकास भन्ने दबाई डाक्टर साहबले दिनुभयो मलाई भन्नुहुन्छ, त्यो पनि एलर्जीकै दबाई हो कि खासमा। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अब दुबईमा हुनु त स्वास्थ्य सम्बन्धी परामर्शहरू लिइराख्नु भएको छ।
हजुर
अब सबैभन्दा प्रभावकारी चाहिँ के हुन्छ त यस्तो यो बिमारीबाट बाहिर निस्किनलाई चाहिँ भने चाहिँ तपाईँको विभिन्न खालको स्प्रे दबाईहरू आउँछन्।
हजुर
जस्तै तपाईँले खाने कफ सिरपहरू अथवा मुखको ट्याब्लेटहरू चाहिँ त्यो पेटमा पुग्छ र त्यसले पेटमा पुगेपछि शरीरभरि नै फैलिएर जाने भएको हुनाले त्यसले आफ्नै खालका साइड इफेक्टहरू पनि गर्न सक्छन्।
हजुर
त्यसो हुनाले स्प्रे दबाईहरू नाकमा पनि स्प्रे पाउँछ, कर्टिकोस्टेरोइड भन्नेको एउटा स्प्रे पाउँछ र यसरी तान्ने फ्यासफ्यासे दबाईहरू अथवा यसरी तान्ने खालको दबाईहरू जसलाई हामीले MDI भनेर पनि भन्छौँ र रोटा क्याप दुई खालको हुन्छ, त्यो चाहिँ तपाईँले लिनुभयो भने तपाईँलाई सन्चो हुन्छ यो बिस्तारै।
हजुर।
तपाईँको त्यहाँ दुबईमा भएका डाक्टर साहबहरूले यस्तो यो पफ दबाईहरूको बारे केही कुरा गरेको छ?
त्यो त भन्नु भएको छैन, त्यो भन्नु भएको छैन। यहाँ हुने त यहाँको डक्टरले पनि मलाई त्यो एलर्जी कम गर्ने चाहिँ दिनुभएको थियो, ट्याब्लेट दिनुभएको थियो। अनि त्यो
अब एलर्जी कम गर्ने ट्याब्लेटले साधारण एलर्जी चाहिँ तपाईँको ठिक हुन्छ, तर तपाईँले भन्नुभयो जस्तै अब त्यो छाती नै पुरा कसिएको जस्तो हुने होइन, अनि खोकीहरू लगातार रूपमा लगाउने भनेपछि यस्तोमा चाहिँ पफ दबाईहरू आउँछ।
हजुर हजुर हजुर
तपाईँको पफ दबाईमा चाहिँ अब हामीले प्राय प्रयोग गर्ने भनेको बुडिसोनाइट भन्नेको दबाई अनि तपाईँको यो फ्लुटिक्यासोन भन्नेको दबाईहरू स्प्रेहरू पाउँछ। त्यो पफ दबाईतर्फ चाहिँ अलिकति ध्यान दिएर चाहिँ यो दबाईहरू चाहिँ तपाईँले बिहान बेलुकै गरेर 3 महिना जति लिनुभयो भने तपाईँलाई यसमा निकै फाइदा हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ हजुरले प्रश्न बुझ्नुपर्छ। र यो हजुरलाई मलाई ठुलै रोग लागेको छ कि क्या हो डाक्टर साहब भनेर सोच्नु भएको छ भने त्यो चाहिँ पक्कै होइन, होइन, यो एक किसिमको एलर्जी नै हो।
ए मलाई चाहिँ के डक्टर साहेब, मलाई चाहिँ के हुन्छ भने दिमागमा अब एक्लै हुन्छु म, ड्युटी पनि एक्लै सिक्युरिटी गर्छु, अनि अलिकति के भने एक्लै हुन्छु, अनि त्यो दिमागमा चाहिँ हुन्छ नि त्यो पानी निल्दा पनि अड्किरहेको हुन्छ, अनि बा नसामा पो खाने नलीमा पो केही प्रब्लम भयो क्या, घाउसाउ भयो कि त्यो दिमागमा चाहिँ त्यो आइरहन्छ खालि।
त्यो होइन, त्यो अनि त्यो होइन, त्यसमा गएर नआत्तिनु, यो एलर्जी नै हो। र अब अलिकति एलर्जी बढाएको चाहिँ तपाईँको यो ढ्याउढ्याउपन जुन छ नि, हाम्रो कहिले कहिले के हुन्छ भने तल पेटको ग्यासहरू चाहिँ घाँटीसम्म आइपुग्छ अनि त्यसले पनि त्यो घाँटीमा एलर्जीहरू बढाइरहेको हुन्छ कतिपय बिरामीहरूको के।
हजुर हजुर
त्यस्तो बेलामा चाहिँ यो ढ्याउढ्याउलाई कम गर्नु पनि पर्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ ग्यास्ट्रिकको दबाईहरू चाहिँ खाली पेटमा 10-12 दिन जति चाहिँ खाँदा राम्रो देखिन्छ तपाईँको है, त्यो चाहिँ तपाईँले प्रश्न बुझ्नु पर्यो।
हजुर
अनि दोस्रो भनेको चाहिँ तपाईँले जस्तो अब चिल्लोहरू भयो अथवा मसलाहरू भयो अथवा बाहिरको यो कोल्ड ड्रिङ्क्स, इनर्जी ड्रिङ्क्सहरू चाहिँ लिनु भएन तपाईँले। त्यो चाहिँ त्यसले तपाईँको ढ्याउढ्याउलाई बढाउँछ र त्यसले फेरि घाँटीमा आएर ग्यास ल्याउँछ र त्यसले गाह्रो गर्छ। त्यही भएर हजुरले अब यदि फलोअपमा जानुभयो, सन्चो भइरहेको छैन भने चाहिँ यो स्प्रे दबाईहरूको बारे कुरा गर्नु होला होइन।
हजुर
र दोस्रो कुरा भनेको ग्यास्ट्रिकको दबाई चाहिँ खाली पेटमा 8-10 दिनलाई खानु होला र तपाईँ चिन्ता नगर्नु होला है त।
हजुर हजुर हजुर। ए हुन्छ हुन्छ, हस् हस्।